बिजोक महाबिजोक के गरेको नेपाल? ब्याटिङ के हो? ग्याप भएपछि ब्याटिङ गर्न बिर्स्या कि के हो नेपाली क्रिकेट टिमले? के गरेको? रोहित पौडेललाई त टुकटुक भन्थ्यौ त, टुकटुक भन्थ्यौ त, अहिले के हो? पुरै टिमै पुरै टुकटुकमा चलिरहेछ। हार्ड हिटर भनेका हाम्रा खेलाडीहरू गुलसन झा एक रन बनाउन मुस्किल परिरहेछ तपाईँको। त्यस्तै छ हाम्रो अर्को कुशल मल्लको, केही गर्ला नि त, बल्ल बल्ल चान्स पाछ भन्यो, अह टुकटुक। हाम्रा हार्ड हिटर जसले फास्ट रन बनाउने हामीले अपेक्षा गर्छौँ उनीहरूको बाउन्ड्री नै आइरहेको छैन। इभन दिपेन्द्र सिंह ऐरी, कुशल मल्लले टुकटुक गर्यो भनेको झन् दिपेन्द्र सिंह ऐरी आएर पछि झन् स्लो भए। उनी 19 ओभरसम्म खेलेर पनि 100को स्ट्राइक रेट पनि छैन उनको। अब गुलसन झाको त के कुरा गर्ने, गुलसन झाको त्यो पब्जीवाला ट्विटदेखि उदेखि गुलसन झा चल्नै सकेका छैनन्। वर्ल्ड कप क्वालिफायर पछि उनी कुनै पनि म्याचमा चलेका छैनन्। हाम्रा हार्ड हिटरहरूको हालत यस्तो छ, अब के भन्ने। ब्याटिङ हेर्दैखेरि अब नेपालमा T20 भइरह हो कि टेस्ट भइरह हो बुझ्नै नसकिने। सुरुको 2 ओभर, त्यसपछि रन आउनै मुस्किल परिरहेछ। रन कसरी निकाल्ने नै थाहा छैन। सिङ्गल डबल धरी निस्किरहेको छैन कुशल मल्लबाट, न सिङ्गल निस्किन्छ राम्रो, सिधै ब्याटले हानेको पनि सिधै फिल्डरलाई हानिरहेछ। कमसेकम पहिला पहिला त यसो आउँथ्यो, सुरुकै बलमा स्लग स्लग हान्थ्यो, बाउन्ड्री साउन्ड्री निकाल्थ्यो, अहिले छैन। पुरै के भएको हो, के भूत चढ्या हो, नो सर्ट छैन। दिपेन्द्र सिंह ऐरीको पनि सर्टै छैन। अब टाइगरको आजभोलि कुदेर मात्र रन ल्याउने चलन छ, अब के भन्ने। अब हाम्रो गुलसन झाको त त्यस्तो भइगयो, अब अरूको के कुरा गर्नु। एउटा राम्रो राम्रो टचमा देखिरहेका भुर्तेल थिए, ती भुर्तेललाई पनि अर्को कुशल मल्लले रनआउट गराइदिए। अरूको त के कुरा गर्ने। अब अर्जुन साउद भइहाले, अर्जुन साउदको अब ब्याटिङबाट हामीले के अपेक्षा गर्ने। किपिङ अलिकति राम्रो राम्रो गर्ला नि त भनेको किपिङ पनि त्यस्तै हावा फुस भइगयो, न क्या जज गर्न जानेको छ, बाईहरू एक्स्ट्रा रन दिएको छ, स्पिनरको बल पनि क्याच गर्न सकिरहेको छैन। अर्को गेममा अर्जुन साउद 100% ड्रप हो, यस्तो पाराले खेलेर पनि हुन्छ। र अब अन्य कुरा गर्नुपर्दाखेरि म बलिङ डिपार्टमेन्टलाई त्यति दोष दिन सक्दिनँ। आज हामीलाई ब्याटिङले डुबायो, पानीले पनि बचाउन सकेन हामीलाई आज। अब के भन्ने, रोहित पौडेललाई मान्छेहरूले पहिला खुब टुकटुके टुकटुके भनेर उ गर्थे, अब क्याप्टेनको पोजिसनै त्यस्तै हो कि क्याप्टेन बनेपछि अलिकति स्लो नखेली नहुने हो त। क्याप्टेन्सी लिएपछि अब दिपेन्द्र सिंह ऐरी पनि आज राम्रो कुरा भनेको दिपेन्द्र सिंह ऐरीको उनी not out, त्यति मात्र राम्रो कुरा हो। रन पनि दिपेन्द्र सिंह ऐरीबाट पनि हाइएस्ट रन भए पनि त्यही गतिलो केही रन बने होइन। अब के भन्ने, नन्दन यादवले लास्टतिर आएर यसो छक्का हानेर, दुईवटा छक्का हानेर अलिअलि स्कोर अलिकति माथि बढायो भन्छु। यो युएईले अझ योभन्दा चाँडै नै जित्थ्यो यदि वासिम आउट नभएको भए। धन्न सन्दीप लामिछानेले हाम्रो नाक बचाइदिए, 3 विकेट लिए, एक ओभरमा 2 विकेट, वासिमको के विकेट थियो र गेम लगभग 9 ओभरसम्म पुग्यो, नत्र यो गेम 7 ओभरमै फिनिस पारिदिन्थ्यो वासिमले, भनी भनी चुट्थ्यो वासिम। अब यस्तो जा अब हाम्रो 130 25-30 फाल्ने बलरहरूलाई चुटिहाल्छ वासिमले। पिएसएलमा 150 55 फाल्नेलाई त धोब्बी चुटेर आएको, यो त के हो र। अब वासिमको क्याच पनि छुट्यो, हाम्रो नन्दन यादवको ओभरमा एउटा हाम्रो अर्जुन साउदले क्याचै पक्ड्न सकेनन्, जजै गर्न सकेनन्। अब सन्दीप लामिछानेले एकदम राम्रो बलिङ गरे भन्छु, जुन उनको 2 ओभर थियो एकदमै हेर्न लायकको गजबको थियो। 2 ओभरमा उनले धेरै प्रेसरमा राखेका थिए युएईको टिमलाई र त्यही 2 ओभरले गर्दाखेरि नेपालको खेल लम्बिएको, नत्र नेपाल वान साइडेड हारिसकेको थियो। अब डेब्यू गरेको प्लेयर हेमन्त धामी एकदम महँगो साबित भए। अब म उहाँ हेमन्त धामीको पनि त्यति क्रिटिसाइज गर्न चाहन्न, उनले वासिमको एग्नेस्टमा बलिङ गरेका हुन् के। नन्दन यादव भए भए नै 10 रन जति त खान्थ्यो होला। वासिमले सोमपाल कामी, करण केसीलाई त भनी भनी हान्छ भने, 150 फाल्ने पिएसएलमा त भनी भनी हान्छ भने यो कुनै नौलो कुरो होइन। म बलिङ डिपार्टमेन्टलाई दोष दिन चाहन्न, एकदम राम्रो बलिङ।
भन्छु म, नेपाल हारे पनि। त्यसमाथि सन्दीपको त झनै, हाम्रो सन्दीप स्यान्डी राजाको त झनै उत्कृष्ट। अलिकति नेपालको आश अनि ग्राउन्डमा भएको फ्यानहरूलाई केही चियर गर्नको लागि खुसी बनाउने भनेकै सन्दीपको विकेट थियो। अरू त्यस्तो खास केही हुन सकेन। ग्राउन्डमा गएका दर्शकहरू छक्का चौका हेर्नलाई गएका थिए, एकदमै निराश बनायो। अब के भन्ने, हाम्रा हार्ड हिटरहरूले छक्का चौका वर्षाउन सकेनन्। पुरै खेल्दाखेरि पनि डराएर खेलेको जस्तो देखिन्थ्यो। अलिकति खुलेर खेल्नु पर्यो नि, ब्याट्सम्यानहरूले खुलेर कहिले खेल्ने नेपाली क्रिकेट टिमको। लास्टमा आएर नन्दन यादवले देखाइदिए, तिमीहरू ब्याट्सम्यान भनेर के खेल्छौ भनेर देखाइदिए के। नन्दन यादवको जतिको ब्याटिङ छैन हाम्रो अगाडि, त्यो लेफ्ट ह्यान्डेड त्यत्रो अलिकति आज अलिकति कुशल भुर्तेलपछि कसैको अलि राम्रो लाग्यो भने बसिरको थियो, तर उनी बिग सट हान्न खोज्दाखेरि आउट हुन पुगे। बसिरले बरु सिङ्गल डबल उनले डट खाएनन् के, रोटेट गरिरहे स्ट्राइक, त्यो चाहिँ राम्रो थियो। अरू दिपेन्द्र सिंह एरी पनि एक समय यस्तो थियो कि दिपेन्द्र सिंह एरी 10 बलमा लगभग 8 कि 2 रन त्यस्तो बनाएर खेलिरहेको थिए। कुशल मल्ल सेम, एकदम मिडल ओभरमा हाम्रो पुरै गेमै डुबिसकेको थियो। हल्का फुल्का त्यहाँबाट नन्दनले उतारे, अलि त्यसपछि हल्का फुल्का दिपेन्द्र सिंहले नै यसो बाउन्ड्री आयो उनको पनि, त्यहाँबाट जेन तेन त्यति स्कोर पुगेको थियो। अब यस्तो पिचमा तपाईँको रन बन्ने पिचमा हामी यस्तो डराएर खेल्छौँ भने हामीले कहिले खुलेर खेल्न सिक्ने? अब सधैँ रोहित पौडेललाई उ गरेर टुकटुके भनेर दोष दिन पाइएन कि। अब रोहितको महत्त्व बिस्तारै झल्किन्छ जस्तो लाग्छ र दिपेन्द्र सिंहलाई पहिलो गाँसमै ढुङ्गा भने जस्तो पहिलो म्याचमै हार बेहोर्नु परेको छ। र हेरौँ भोलिको म्याच के कस्तो हुन्छ। र मैले भोलिको म्याचमा चाहिँ अब हाम्रो 15 जनामा जो जो खेल्न पाएनन् उनीहरूले मौका पाउँछन् जस्तो लागिरहेछ। जस्तै सन्तोष यादव, अब कुशल मल्ल यस्तै खेल्ने हो भने, गुलसन झा यस्तै खेल्ने हो भने why not सन्तोष यादवलाई ल्याउने, आरिफलाई ल्याउँ, अनि त्यहाँबाट हाम्रो अर्को को छन् बेन्चमा, लोकेशलाई ल्याउँ, त्यसरी खेलाउँदा हुन्छ कि जस्तो लाग्छ। र तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.